आज म धेरै दुखी छु। अरू दिनभन्दा आज एकदम धेरै धेरै दुःख लागेको छ मलाई र दुखी पनि छु। आज म पशुपतिमै जाँदै गर्दा नायक पल दाई आउनुभएको थियो र पल दाईको रिपोर्टिङ गर्दै गर्दाखेरि त्यस क्रममा म भिडियो पनि खिच्न गएको थिएँ र जस्तो जानेछु जस्तो गरेको छु आफूले जानेको मात्रै गरेको छु नि त। अहिलेसम्म जति गरेको छु अरूको लागि त म घिचकिचाएको छैन नि त, म आफ्नो लागि मात्रै हिँडेको छु नि। र त्यत्रो गर्दा गर्दै पनि मलाई एकजना मान्छेले मेरो भिडियो नखिच्नुहोस् भन्दा भन्दै पनि मलाई यहाँनिर पिटेर त्यहीँनिर भाग्नु भएको छ र उसको नाम हो किशोर श्रेष्ठ। हेर्नुहोस् है, मलाई विगत 7-8 महिनादेखि नै गरेको मान्छे हो के हो सताको। जुन प्रोग्राममा जान्छु त्यही प्रोग्राममा मेरो बाइक अरू कसैको नखिच्ने, अरू जसको जस्तो अरूहरूको प्रोग्राममा हामी जान्छौँ नि त्यहाँ उसको खिच्ने साटो मेरो खिचेर बस्ने। म कहाँ जान्छु के गर्छु उसलाई किन चासो पर्यो, मेरो व्यक्तिगत हिसाब हो नि त। म त आफ्नो लागि हिँडेछु नि त, म उसको लागि गरेको छैन नि। आफ्नो लागि हिँड्दा हिँड्दै पनि उसले चाहिँ मलाई बाटो छेकेको छेकै गर्ने हर बार। मलाई एयरपोर्टमा पनि त्यही भयो, हिजोको प्रोग्राममा पनि त्यही भयो, आज कोटियामा गएँ, कोटियामा पनि त्यही भयो कि जहाँ पुग्छु जहाँ प्रोग्राममा जान्छु खालि उसले मेरो भिडियो खिच्न बाहेक अरू जानेन। जसको खिच्ने हो त्यसैको खिचोस् न, उसले त्यही जाओस् न, होइन? पर्सनल्ली किन चासो राख्नु पर्यो होइन? अब जस्तै म यसरी बसेको छु, आफ्नो व्यक्तिगतको जे पनि गर्न पाएँ, म आफ्नो हिसाबले गर्न पाएँ नि त। अरूको लागि डिस्टर्ब गरे होइन, अरूको लागि नराम्रो गरे होइन, अरूको लागि नराम्रो बोले होइन, केही नगर्दा गर्दै पनि मलाई म माथि किन खेदो खन्ने उसले। र आज म गर्दा गर्दै मलाई पिटेपछि म पशुपतिको गौशालामा पुलिस चौकी गएँ। अनि पुलिस चौकीमा गएर यस्तो यस्तो भयो सर, मलाई यस्तो यस्तो भयो, विगत 7-8 महिनादेखि मलाई पिछा गरेको हो भनेर रिपोर्ट गराएर मैले त्यहाँ गरेँ। गरिसकेपछि नि अनि सम्झाउनु भयो, बुझाइदिनु भयो, उहाँले बुझाउनु भयो, अनि उहाँलाई पनि बोलाउनु भयो। अब उहाँलाई एकचोटिको लागि मैले माफी दिएको छु, आइन्दा फेरि पनि मलाई यस्तो टर्चर दिनुभयो र कोही कार्यक्रममा प्रोग्राममा भिडियो खिचेको मलाई मात्रै फोकस गरेर देख्यो भने म फेरि पनि छोडिदिनुवाला छैन, स्ट्यान्ड बोक्छु बोक्छु। अब म यसरी चुप्लाएर बस्दिनँ के, आज होला भोलि होला, गर्दा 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 म मात्र किन खेसु खोज्ने के। त्यही भएर म अब आइन्दा म बोल्ने छैन। आजबाट मैले उहाँले पुलिसले भन्नुभएको कारणले गर्दा पुरा यो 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 भएर मैले आज उहाँलाई छुट दिएको छु। ठिक छ, उहाँले माफी माग्नुभयो, माफी पनि मैले दिइसकेँ। अबको दिनमा मलाई चाहिँ टर्चर पनि नगर्नु होला, कोही म जहाँ जान्छु उहाँ मेरो व्यक्तिगत हिसाबमा भिडियो पनि नखिच्नुहोस्, नहाल्नु पनि। अब त्यही गर्छु, म आफ्नो लागि हिँड्छु।